खेतबारीहरूमा लगेर चढाउने चलन रहेको छ। गडेउला, मुसा, त्यस्तै गरेर भ्यागुता, चराचुरुङ्गीहरूको पूजा पनि गर्ने गरी। हरेलो पूजा हामीहरूले बाली नाली रोपाइँको काम सकिसकेपछि हरेलो गर्ने, त्यसलाई अन्त्य भयो। अबका दिनदेखि कतै पहिरो गएमा, कतै कुनै पहिरो गएर रोपोहरू ढलेमा, बिग्रेमा र कुनै कटान भएमा पुनः रोप्न नमिल्ने गरी हरेलो गर्ने कामको रूपमा हरेलोलाई लिइन्छ। त्यो भनेको खेतबालीको न्वारन पनि भन्ने गर्दछन् कसै कसैले यो हरेलोलाई। यसले कुनै किरा फट्याङ्ग्राहरूले धान बालीमा कुनै पनि बालीमा कटान नपरोस्, भूक्षय नहोस्, पहिरो नजाओस् भन्ने तरिकाले यो चाड हामीहरूले मनाइने गरिन्छ। र यसमा यो खिर्राको लौरोमा यसरी खिर्राकै पपटा बनाएर हामीहरूले पूजा गर्ने गरिन्छ। हरेलो पर्व प्राय हिन्दू धर्मावलम्बीहरू विशेष गरी हाम्रो बागलुङमा रहेको परम्परा अनुसार बाली नालीमा कुनै प्रकारको कटान नहोस्, किरा नलागोस् भनी मुरी फलाउन मानो रोप्ने काम सकिएपछि बाली नाली पुनः रोप्न मिल्दैन भन्ने धारणा पनि रहेको छ। यसै अनुसार मुरी फलाउन मानो रोप्ने परम्परा अनुसारको धान लगायतका बालीहरू सहजै भित्र्याउने वातावरण बनोस् भनी भूमि पूजा गर्ने काम हरेलो हो। खेतबारीमा कतै बाढी, पहिरो, भुक्से लगायतका कुनै पनि अनिष्ट नआओस् भनी दियो कलश गणेश स्थापना गरी भूदेवताको पूजा गर्ने गरिन्छ। खिर्राको थाक्रामा खिर्राकै पपटा र झुला बनाई बाबियो वा पवित्र कुश घाँसले पपटाहरूलाई झुन्ड्याई थाक्रामै भुस मास पोको पारी झुन्ड्याएर धूप दीप नैवेद्य चढाउने चलन रहेको छ। परिकारको रूपमा सेलरोटी सहित पिठोबाट बनाइएका चरा, मुसा, गगटा, सर्प लगायतका खेतबारीमा चरन गर्ने विभिन्न किरा फट्याङ्ग्राहरूको सम्झना गर्दै उनीहरूकै आकृति मिल्ने गरी सेलरोटीसँगै पकाएर चढाउने अनि खाने चलन रहेको छ। प्राय गाउँघरमा मठ जुठेल्नो फरक फरक ठाउँमा रहेका खेतबारीहरूमा फरक फरक हरेलो पूजन सामग्री तयार गरी ठाउँ ठाउँमा पूजा गर्ने चलन रहेको छ।